यो बेलामा यो चाहिँ स्मृति सभामा हामीले एउटा प्रण गर्नुपर्छ र गोपाल गुरुङको सिद्धान्तलाई हामी हाम्रै जुनीमा हामीले नै स्थापित गरेर छाड्नुपर्छ भन्ने प्रतिबद्धता जनाउँदै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी। त्यो कहाली लाग्दो जुन क्षण थियो 10 वर्ष अगाडि, गोपाल गुरुङ धेरै चाहिँ व्यथाले छटपटाइराख्नु भएको बेला हामी काठमाडौँमा ललितपुरको अल्का हस्पिटलमा हामी एकीकृत भएका थियौँ, भेला भएका थियौँ। देशभरिका मूलवासी मङ्गोलहरू भेला भएका थियौँ, जसले गोपाल गुरुङको विचारलाई मन पराउँथे र गोपाल गुरुङको विचारमा एउटा शक्ति छ र मूलवासी शक्ति छ र मूलवासी सत्ता पनि आउँछ त्यसबाट र मूलवासीहरूले चाहिँ न्याय पाउँछ भन्ने एउटा विश्वास गर्ने व्यक्तित्वहरू हामी त्यहाँ भेला भयौँ र निकै पीडादायी क्षण थियो त्यो। आर्थिक अवस्था निकै विकराल अवस्थामा थियो। मलाई याद आउँछ त्यो बेला हामी कार्यकर्ताले नै आर्थिक जुटाएर गोपाल गुरुङको चाहिँ उपचारहरू गरिरहेको थियो। पश्चिमबाट आउँथ्यो, इलामबाट आउँथ्यो र धरानबाट नि जुट्थ्यो, सबै ठाउँबाट जुट्थ्यो। त्यसै क्रममा एकजना भाउजू हुनुहुन्थ्यो, दिलीप याङमाली दाईको मिसेस। उहाँ भाउजूले आफ्नो घरमा जोत्दै गरेको बहर पनि बेचेर लिएर जम्मा गर्नुभएको थियो कि त्यो आर्थिक अवस्था नपुगेर त्यस्तो त्यस्तो अवस्था थियो। उहाँ परिवारबाट पुरा बायस जस्तै हुनुहुन्थ्यो विचारको कारणले, होइन। अब छोरो अस्ट्रेलियामा थियो, तर छोरा आएको थियो। जब उहाँ बिरामी पर्नुभएको सूचना पाएपछि आउनुभयो, तर उहाँले औपचारिक रूपमा हेर्ने मात्रै, तर हामी नै हो रात दिन उहाँहरू सम्पूर्ण हाम्रो चाहिँ एमएनओका दाईहरू र हाम्रो अहिले एनआरएन भएर जाने हाम्रो थमनजीहरू, होइन, सबै उहाँहरू हाम्रो थमनजीले त्यतिखेर बेडमा स्याहार सुसार चाहिँ बढी थमन बुढा मगर भन्ने हाम्रो साथीले गर्नुभएको हो, होइन। धेरै चाहिँ उहाँलाई अब बसाउने, उठाउने, सुताउने त्यो हस्पिटलमा चाहिँ उहाँले केयर गर्नुभएको थियो त्यो बेला, होइन। हामी बाहिरबाट कोहीले आर्थिक जुटाउने, कोहीले त्यहाँ बस्न जाने, हाम्रो जीवन पनि त्यत्तिकै खट्याएको थियो, जीवन मङ्गोल, होइन, र थमन बुढा मगर अनि बुद्धलाल दाईहरू लगायत सम्पूर्णले त्यहाँ आफ्नो सहभागिता जनाएर त्यहाँ दिनरात पालो गर्दै बस्ने, खाना पकाउने, ल्याउने, त्यहाँ बस्नेहरूलाई एकअर्काले कसरी गर्ने भन्ने, सहयोग जुटाउने भन्ने कुराहरू गरेर त्यो दिन र त्यस बेला हामी नै हो त्यो हस्पिटलमा हुँदा उहाँको देहावसान भएको थियो, होइन। उहाँको देहावसान भएपछि हामी आकस्मिक एउटा सानो बैठक बस्यौँ। बैठक बसेपछि हाम्रो प्रेसिडेन्टको देहान्तपछि हामीले त्यो बेला आकस्मिक बैठक बसेर त्यतिखेर मूल सचिव हुनुहुन्थ्यो बुद्धलाल दाई, उहाँलाई चाहिँ कार्यभाग हामीले तोकेर चाहिँ सङ्गठनलाई एउटा उयो हुन नदिनको लागि, बिचल्ली हुन नदिनको लागि उहाँले नेतृत्व गर्नुभयो। त्यसपछि हामी डाक्टर गोपाल गुरुङज्यूको पार्थिव शरीरलाई रातभरि हामीले काठमाडौँदेखि अब कहाँ लाने, के गर्ने, कहाँ राख्ने भन्ने कुरा आयो। कोहीले काठमाडौँमै कतै उहाँलाई उयो गरौँ, कसैले पशुपतिमा जलाउँ, कसैले कतै यतै दफन गरौँ भन्ने भयो। तर उहाँको इच्छा चाहिँ जब मलाई मेरो शरीर चाहिँ उभेकै रूपमा चाहिँ मलाई दफन गरियोस् भन्ने र अन्य खोज्दा खोज्दा कसैले इलाम लाने भन्यो, कसैले कता लाने भन्दाखेरि अन्तिममा चाहिँ झापाका साथीहरूले झापामा शान्तिलाल धिमाल भन्ने दाइले एउटा त्यहाँ जग्गा दिनुभएको थियो सङ्गठनलाई। त्यो जग्गामै को एक साइडमै हामीले दफन गरौँ, त्यहाँ पछि कुनै हामीले त्यहाँ सङ्गठनको घरहरू बनाएर बसाउँदाखेरि पनि राम्रो हुन्छ भन्ने जब प्रस्ताव आयो, त्यसपछि हामीले त्यही प्रस्तावलाई सङ्गठनले स्वीकारेर सङ्गठनका पूर्व पश्चिमका मान्छेहरू एकीकृत भएर अनि त्यो फेरि अब आउने बाटो गाडी भाडा आर्थिक अवस्था त्यस्तै जर्जर थियो, नभएको। त्यतिखेर सबैले फेरि उठायो। एकजना वीरेन भन्ने साथी, मेरै साथी थियो, उहाँ साथीलाई मैले गुहार्दाखेरि त्यतिखेर भर्खरै भर्खरै उयोहरू थियो क्या, तपाईँको के अरे यो माइक्रो चल्दै थियो। उहाँले नि माइक्रो गाडी दिनुभयो, अन्य कसैले बस दिनुभयो, कसैले के दिनुभयो के दिनुभयो, अनि नभने जुट्यो। हामीले रातभरि लिएर बिहान झापामा ल्यायौँ। झापामा ल्याएर उहाँलेको इच्छाअनुसारकै शैलीमा हामीले त्यहाँ उहाँलाई दफन गरेका थियौँ। र त्यहाँको विशाल मलामीको लावा लस्कर र एउटा जुलुस जस्तो थियो त्यो बेला, होइन? गोपाल गुरुङले हामीलाई एकीकृत बनाएको हामी जुन त्यो बेलाको लावा लस्कर हेर्दा एउटा जुलुस जस्तो देखिन्थ्यो र एउटा अब मुक्तिको लागि हामी तयार छौँ, हामी तयार हुँदैछौँ भन्ने लाग्थ्यो मलाई पनि। तर उहाँको देहावसानको केही समय पछाडि नै सङ्गठन तितर बितर भयो, होइन? टुक्रा टुक्रा भयो। तर टुक्रा टुक्रा हुँदा पनि फेरि त्यही टुक्राबाट हामी पलाउने हामीले एउटा साहस गरेका छौँ। जुन त्यो टुक्राहरूमा तपाईँहरू पनि समावेश हुँदै एउटा त्यो विशाल जनसागर बन्ने एउटा हामीले लक्ष्य राखेका छौँ र हामी त्यो लक्ष्यमा हिँडिरहेका छौँ। र आज तपाईँको सहभागिता, तपाईँको दृढ इच्छाको कारणले आज तपाईँ यहाँ उपस्थित हुनुहुन्छ। हामीलाई विभिन्न यत्रो चाहिँ दशौं वर्षको दौरानमा हामीलाई विभिन्न समस्याले नजेलेको नकेरेको होइन, हाम्रो परीक्षा लिइरहेको छ। अहिले पनि हाम्रो परीक्षा लिइरहेको छ कि समयले, होइन? सङ्गठनमा सङ्गठनका साथीहरू कोही कता गए, कोही कता गए, होइन? दोष हामीलाई थोपरे, होइन? अनि गए। उहाँहरू पनि त्यति निर्दोष हुनुहुन्थ्यो भने त सबल बनाएर लान सक्नुहुन्थ्यो होला नि त। फेरि त्यो गएकोमा पनि उहाँहरू सन्तुष्ट देखिन्न, त्यति सन्तुष्ट देखिन्न। 6 महिनाको परीक्षणको दौरानमा फेरि उहाँहरू असन्तुष्ट देखिनुहुन्छ। कतिपयले केही पद पाएर उहाँहरू बसिराख्नु भएको छ, त्यो कतिसम्मको लाग्यो, होइन? मन नमान्ने पदको हिसाबले मात्रै, तर सैद्धान्तिक हिसाबले र मूलवासी मङ्गोल भएर बाँच्नुपर्छ भन्ने हिसाबले उहाँहरू त्यहाँ खिन्नता लिएर बसिराख्नु भएको छ। गर्वका साथ म यो मूलवासी हो भनेर भन्न सक्नुहुन्न त्यहाँ, किनकि हामीले बोकेको विचार मूलवासी मङ्गोल विचारहरू हो, जसले मूलवासीहरूलाई यहाँको राज्य सत्तामा स्थापित गर्दछ। ब्राह्मण सर्वसत्तावादलाई परास्त गरेर तपाईँ हामीलाई स्थापित गर्छ। आज बाहुनको सर्वसत्तावादी माहौललाई हामीले चिर्नु छ, छिचोल्नु छ, होइन? ब्राह्मण खालि हामीलाई एउटा दोष, बाहुन गाली गरो, बाहुनलाई गाली गरो, उसको सर्वसत्तावादी जुन एउटा व्यवस्था छ त्यसलाई हामीले चिथोरेर फ्याँक्नुपर्छ भनेका हौँ। जहाँ पनि, यहाँ पनि गयो बाहुन, त्यहाँ पनि गयो बाहुन, त्यहाँ पनि गयो बाहुन, त्यहाँ पनि गयो बाहुन। अनि सुनिन्छ पढे लेखेपछि जान्न गए जान्छ त बाहुन, तिमी पढे लेखेर भिड न लोकसेवा। होइन, लोकसेवा पढेर पढे लेखेको बाहुनले आजसम्म यो राष्ट्र किन यो गतिमा ल्यायो त? आज प्रश्न उठाउने ठाउँसम्म किन पुर्यायो त? हामीलाई बाहुन तैँले देश बिगारिस् भन्न सक्ने स्थानमा किन पुर्याएको? समृद्ध यो देश बनाएको भए त उसैलाई यो हामी बाहुन राम्रो भनेर भन्थ्यौँ नि त। ऊ लोकसेवा पास गरेको, ऊ पढेको, अनि भ्रष्टाचार गर्न यो देशलाई अधोगतिमा लानको लागि उसलाई जिम्मा दिने त होइन। हामी पढे नलेखे पनि हामी खबरदारी गर्छौँ। भोलिको सन्ततिहरू आउनेछन् पढे लेखेकाहरू, उनीहरूले पढे लेख्ने कुराहरू उनीहरूले गर्नेछन्, तर खबरदारी गर्ने कुरा हामीबाटै सुरु गर्नेछौँ र तपाईँ हामीले नै गर्नुपर्छ। उसलाई खबरदारी गर्नुपर्छ। देश लुटिरहेको छ, अब यसरी हुँदैन, हाम्रो सहभागिता पनि यो देश सञ्चालनमा हुनुपर्छ हामीले भनेर दावा गरिरहेको छौँ। त्यो दावामा तपाईँको सहभागिता, तपाईँको सहयोग, तपाईँको अग्रगतिमा तपाईँको विचारहरू ल्याउँदै हामीले मन्थन गरेर अगाडि बढ्नु पर्यो भनिरहेका छौँ। तर साथीहरू, कतिपय साथीहरू अब भागिरहेका छन् विभिन्न बहाना बनाएर। भाग्नेलाई चाहिँ बहानै ठिक छ, काफी छ, होइन? गर्नेलाई त यहाँ साह्रो छ। हो, सङ्गठन सानो हुँदा गाह्रै हुन्छ, सानो हुँदाखेरि गाह्रै हुने हो। हिजो सुनसरीमा जब म सङ्गठनमा आबद्ध गर्नको लागि मलाई प्रेसिडेन्टज्यूले, आजको प्रेसिडेन्टज्यूले पटक पटक भन्नुभएपछि म जब सङ्गठनमा लागेँ तब एक्लै पर्चा बाँडेर हिँडेर सङ्गठनलाई त्यो हैसियतमा पुगेको थियो। तर सङ्गठनको विभिन्न कारणले आज फेरि यो हैसियतमा आयो। तर पनि अब फेरि यहीँदेखि उठ्ने हो। हिजो एक्लैदेखि उठेको भने आज त यति धेरै व्यक्तित्वहरू हुनुहुन्छ तपाईँ सङ्गठनप्रति जुन बुझारात गर्ने व्यक्तित्वहरू। अब यहीँबाट उठ्ने हो, हामी जहाँ छौँ त्यहीबाट उठ्ने हो। हामीले अर्काको भुइँ चढेर हुँदैन, होइन? हामी रमाएर पनि हुँदैन। हामी निरन्तर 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 हिँड्नुपर्छ। हामी अतालिएर नि भएन, हतारिएर नि भएन। तर मलाई लाग्छ अब सङ्गठन, अन्य सङ्गठनहरू जुन जुन तपाईँले भनेको छ एमएनओ, एनआरएन, सम्पूर्ण सङ्गठनहरू पनि अब एक हुनुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता नै हो। हामी प्रयासरत छौँ, उहाँहरूसँग केही संवादहरू भइरहेको छ, तर मिल्ने बिन्दुसम्म पुगिरहेका छैनौँ। हामीलाई नै एक्लै हिँड्नु मन छैन, हामीलाई नै धेरै मासमै सङ्गठन विस्तार गर्नु छ र सबै किन छुट्टियौँ भन्ने विश्लेषण गरेका छौँ हामीले। हामी किन छुट्यौँ, किन टाढ्यौँ, एक हुँदा राम्रो हुन्थ्यो, किन एक्लै भयौँ त? एक हौँ भनेर भन्दा भन्दा पनि एक्लै हौँ भन्ने जस्ता सुने साथीहरूले, हामीले त्यही सुन्यौँ, हामी कहाँ चुक्यौँ, हामीले समीक्षा गरिरहेका छौँ। त्यो भएको हुनाले तपाईँहरू निर्धक्कसँगले हामीसँग हातेमालो गरौँ, अगाडि बढौँ। एक दिन यो देश तपाईँ हाम्रो पालामा समृद्धि बनाउनुपर्छ हामीले भनेर हामी लागौँ र तपाईँ हामीले नै यो ब्राह्मणवादी राज्य सत्तालाई चाहिँ गलत्याउनुपर्छ भन्ने हाम्रो तपाईँ हाम्रो चाहिँ एउटा उद्देश्यका साथ लगाउँ। किनकि गोपाल गुरुङले भन्नुहुन्थ्यो, भाइहरू तिमीहरू डराउनु त डराउँदैनौ, काम्न त काम्दैनौ, बाहुनले हकार्यो भने भनेर भन्नुहुन्थ्यो। उहाँ पिर गर्नुहुन्थ्यो त्यो बेला। र पछाडि हामीले पनि सम्पूर्ण चिज बुझिसकेपछि तर्कसँग जाने हो, उसँग हात हतियारसँग जाने हो, विषयवस्तुसँग जाने हो, हामीले विनाश बोकेर जाने होइन उसँग, उसँग बसेर छलफल गर्ने हो, उसँग हामी लापा खेल्न जाने होइन। त्यसो भएको नै किन डराउनु पर्छ, होइन? आज उसको हाली मुहालीमा यो देश आज किन यस्तो अवस्थामा पुग्यो? राम्रो पढे लेखेको र राम्रो हुन्थ्यो भने, राम्रोले बनाउँथ्यो भने आज यो देश किन यस्तो बनायो? प्रश्न गरौँ त तपाईँ हामी सबैले। उसले लोकसेवा पास गरेको लाइसेन्स चाहिँ भ्रष्टाचार गर्ने लाइसेन्स हो कि हामीलाई सेवा दिने लाइसेन्स हो? हामीले बुझौँ। हाम्रा दाजुभाइहरू लाहुर गएको, त्यो लाहुर गएको उनीहरूले नै खेदेको हो, होइन? जागिर खान पठाएको होइन नि, मर्न र मार्न पठाएको। तर जागिर भएर आयो त्यो, जब त्यो फेरि त्यसमाथि अल्झो थाप्छ उसले। राष्ट्रको त्रिपक्षीय सम्झौता अनुसार लाहुरे भएका हुन् हाम्रा, एउटा दाँत, एउटा आँखा, एउटा छालामा खत पनि नलागेका हाम्रा दाजुभाइहरू लगेर गएको, बेचेर खाएको। त्यसको हिसाब किताब हामीले खोज्ने कि नखोज्ने? अब दिन आउँदैछ, हामी खोज्छौँ। तपाईँ हामीले, तपाईँ हाम्रै सत्ता र शक्तिले खोज्नुपर्छ त्यो हिसाब किताबहरू। उसले बुझाउनुपर्छ त्यो हिसाब किताबहरू, एक एक हिसाब किताब दिनुपर्छ। आज त्यो आर्थिक अपचलन कहाँनिर भयो? त्यो राजा महाराजा भन्नेहरूले कति अपचलन गरे दरबारमा बसेर, हामीलाई कस्ता कस्ता के के गरे, हामीलाई चाहिँ भूमि सुधारको नाममा हाम्रो भूमिहरू खोसिए। हामीलाई त्यतिखेर भूमि सुधार आवश्यक थिएन। ल व्यवस्थापन गर्छु, राम्रो राज्य सत्ताले गर्छ भने गरेर छोडिदियो, भरे भन्दा उसको अनुकूलतामा नापी नक्सा गरेर हाम्रो त्यत्रा बारीहरू कहाँ गए? हाम्रो पुर्खाको आँखाले नभ्याउने बारीहरू थिए भनेर भन्छ। कोही गुठी भए, कोही कताको मान्छे भए, कोही राजाको महाराजाकोमा, कसलाई के दिए अरे, कसैलाई बक्सिस दियो अरे, उसको मनपरी तन्त्रले आज अनि उसको छोराछोरीले त्यसमा हालिमुहाली गर्ने, अनि हाम्रो बाबुबाजेले गल्ती गरेको हामीले बेहोर्नु पर्ने भनेर ऊ तर्क गर्छ। उसको बाबुबाजेले गरेको चिजहरू, त्यो बेला गरेको चिजहरूबाट उसले प्राप्त गरेको जति पनि चिजहरू उसले हालिमुहाली आज गरिरहेको छ भने उसले त्यसको माफी माग्नुपर्छ कि पर्दैन? न्यूनतम उसले माफी चाहिँ माग्नुपर्छ। मेरो बाबुबाजेले गल्ती गरेको सवालमा म घुँडा टेकेर माफी माग्छु भनेर माफी माग्छ भने मानवीयताको हैसियतले हामी माफी दिनुपर्छ। अन्यथा रस्साकसी हुन्छ। रस्साकसी हुने बेलामा फेरि के हुन्छ? त्यतिखेर दुवै पक्षको लडाइँमा जे पनि हुन सक्छ त। नभएदेखि उसले त्यो बेला उसको बाउले गल्ती गरेको, हाम्रो जग्गा जमिन खोज्ने गल्ती गर्यो भने त्यसको हिसाब किताब त हामीलाई नै दिनु पर्यो नि त। उसले जग्गा बोकेर जमिन बोकेर आएको हो, उसले नीति बनाउँछु भन्यो, नीति बनाउनको लागि दियो त हाम्रो बाबुबाजेले, होइन? तर नीति बनाउँदा हाम्रो गला रेट्ने नीति हुन्छ? त्यसको हिसाब किताब माग्ने कि नमाग्ने हामीले? त्यसो भएको हुनाले सहज तरिकाले यो राज्य सत्तामा ब्राह्मण सर्वसत्तावाद हट्छ भने हट्छ, असहज तरिकाले परिस्थिति आउन सक्छ भने त्यसको परिणाम निकै कहाली लाग्दो हुनेछ भन्ने लाग्छ। त्यसो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी हाम्रो निरन्तरता हुनुपर्छ र हामीले मूलवासी बङ्गोलहरूलाई गोलबद्ध गर्नुपर्छ र डाक्टर गोपाल गुरुङको विचारलाई, सिद्धान्तलाई हामीले अनुसरण गर्नुपर्छ र मात्रै गोपाल गुरुङको चाहिँ स्मृति सभामा हामी भेला भएर उहाँलाई सम्झेको एउटा सार्थकता पाउँछ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यो बेलामा, यो चाहिँ स्मृति सभामा हामीले एउटा प्रण गर्नुपर्छ र गोपाल गुरुङको सिद्धान्तलाई हामी हाम्रै जुनीमा हामीले नै स्थापित गरेर छाड्नुपर्छ भन्ने प्रतिबद्धता जनाउँदै म अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।